अन्तर्राष्ट्रिय आर्थिक सहयोग तथा समन्वय महाशाखाको प्रमुख तपाईँ हुनुहुन्छ। उहाँहरू आएर सरकारसँग बातचित गर्नु पर्यो भनेर ठोकिने ठाउँ चाहिँ कहाँ? त्यो डिएफआइजको लागि त्यो ठाउँ छ कि छैन?
यो अहिले छ, अहिले पनि हामी जस्तो अहिले जुन
कि अब मोर स्पेसिफिक केही बनाउँदै हुनुहुन्छ कि
होइन, यसो हामी एउटा मेकानिजम पनि बनाउँछौँ, यो बनाउँछौँ।
बनाउनुहुन्छ?
यो अहिले रिफर्म जुन मैले अघि भनेँ नि, जुन रिफर्मको प्याकेजको कुरा गरिरहेको छु नि मैले, त्यो रिफर्मको प्याकेजमा चाहिँ हामी केही न केही मेकानिजम पनि बनाउँछौँ।
भनेको अर्थ मन्त्रालयभित्रै एउटा संयन्त्र रहन्छ जहाँ डिएफआइज पनि आउन सक्छन्, इन्भेस्टर इन्भेस्टी पनि आउन सक्ने भए, अरू डेभलपमेन्ट पार्टनर पनि आउन सक्ने भए, त्यो संयन्त्र बन्छ।
रहन्छ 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 रहन्छ। टिएफएलाई पनि ल्याउँछौँ हामी, आउन सक्छन्, लाइब्रेरी बनाउने र त्यो बनाउने र त्यो म्याट्रिक्स, त्यसरी म्याट्रिक्स सेट गर्ने, त्यो म्याट्रिक्सको आधारमा रिफर्महरू अगाडि बढाउने र रिफर्मको रिभ्यू पनि गर्ने टाइम टाइममा। त्यो हिसाबले होइन हामी यो अब बजेटमा हामी एनाउन्स गरिसकेका छौँ यो वर्षको बजेटमा
त्यो कहिले बन्छ सर त्यो संयन्त्र? भनेको एक वर्षभित्र बन्छ,
यो प्रोग्राम चाहिँ हाम्रो अहिले सोचिरहेको त 2 वर्षको हो होइन, त्यसमा हामी 2 फेज गर्छौँ। पहिलो फेज इन तत्काल गर्नुपर्ने कामहरूलाई पहिलो फेजमा राख्छौँ, तर चाहिँ त्यो मेकानिजम त तत्कालै हामी एक्टिभ गर्छौँ।
तत्कालै बन्छ,
मेकानिजम हामी यो लुज फोरम हुन्छ, किनभने आफ्नो आफ्नो हरेक बन्न चाहिँ हामी लुज एउटा चाहिँ मेकानिजम चाहिँ तत्काल बनाउँछौँ।
बुझेँ मैले, तर बन्न चाहिँ बन्छ होइन? किनभने यो सन्देश चाहिँ अब प्रोग्राममा यसपालाको फोरममै पनि अब 14-15वटा डिएफआइज आउनुभएको छ, 30-31 जना, त्यस्तै गरेर 75 भन्दा बढी इन्भेस्टीहरू भएको देखियो। यो सबै भने चाहिँ उहाँहरूको लागि पनि र अब सरकारवाला सबैको लागि गुड न्युज नै हो, होइन त?
एकदमै मैले यसमा अब भोलि उहाँहरूसँग फेरि मेरो छुट्टै पनि अर्थ मन्त्रालयमा हाम्रो इन्ट्रेक्सन छ, सचिवले नै त्यसमा चेयर गर्नुहुन्छ। र हाम्रो मुख्य म्यासेज हामीले के दिन खोजेका छौँ भने यो प्राइभेट इन्भेस्टमेन्टको लागि चाहिँ यो वर्ष हामी एउटा सिग्निफिकेन्ट हामी चाहिँ इम्प्रुभमेन्ट गर्छौँ, त्यसको हामी छिटो हामी चाहिँ के गर्ने भन्ने कुराको टुङ्गो लगाउँछौँ र त्यो छिटो हामी चाहिँ कारण लान्छौँ भन्ने म्यासेजै डिएफआइजबाट दिन हामी खोजिरहेको छौँ भोलि।
अब आम नेपाली जनतालाई तपाईँ अर्थ मन्त्रालयको एउटा सहसचिवको रूपमा भन्नुपर्दाखेरि चाहिँ अब अघि नै मैले पृष्ठभूमिमा भने नेपालको अबको प्राथमिकता भनेकै आर्थिक समृद्धि हो। आर्थिक समृद्धिको लागि लगानी बढाउनै पर्यो, त्यो पनि उत्पादनमुखी लगानी बढाउनु पर्यो, परिणाममुखी लगानी बढाउनु पर्यो र इम्प्याक्टफुल इन्भेस्ट हुनै पर्यो, त्यो देशभित्रबाट होस् अथवा बाहिरबाट होस्। भने चाहिँ अहिले वैदेशिक लगानीको स्टेटस चाहिँ हाम्रो के हो र यो कुन रूपमा अगाडि बढिरहेछ भनेर आम नेपाली जनतालाई भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ सर?
यो अलिकति अब नम्बरमा गएर कुरा गर्दाखेरि चाहिँ वास्तवमा त्यति सिग्निफिकेन्ट होइन, त्यो कुरा हामीले एक्सेप्ट गर्नै पर्छ।
समग्र
हामी साउथ एसियामा सबैभन्दा कम एफडिआई इन्फ्लो गर्ने कन्ट्रीमा पर्छौँ इन टर्म्स अफ एमाउन्ट पनि र त्यो रेसियोमा पनि। त्यसैले अब हामीले अहिलेसम्मको स्टाटस मोटामोटी अराउन्ड 5 खर्ब जस्तो हामीले कमिटमेन्ट लिएका रहेछौँ अहिलेसम्म। त्यसमध्ये हार्डली वर्षको 15-20 अर्ब मात्रै एक्चुअलमा डिस्पर्स भएको देखिन्छ वैदेशिक लगानीको। त्यो एमाउन्ट निकै कम हो, निकै कम हो। त्यसैले हामीले लिगल रिफर्म अलिकति हामीले योभन्दा अगाडि जति पनि कानुनी व्यवस्थाहरू गऱ्यौँ त्यो कानुनी व्यवस्था पर्याप्त भएन। त्यस कारणले हामीले अघिल्लो वर्ष जुन गएको जनवरीमा जुन एउटा अध्यादेशमा गऱ्यौँ नि, त्यसले धेरै धेरै ठुलो सन्देश दिएको छ।
अध्यादेश मार्फतै
त्यहाँ हामीले प्राइभेट इक्विटी क्यापिटल फन्डहरूमा पनि, भेन्चर क्यापिटलहरूमा पनि एफडिआई आउने बाटो ओपन गऱ्यौँ हामीले होइन, एउटा त्यो गरेर मेजर रिफर्म त्यहाँ गरेका छौँ त्यो। अनि त्यसपछि गएर रिपार्टेसनलाई हामीले अलिकति क्लियर गरेका छौँ। त्यसपछि गएर अर्को कुरा, नेपालको लगानीकर्ताले विदेशमा पनि आवश्यकता अनुसार शाखा खोलेर आफ्नो बिजनेस एक्सपान्सन गर्छ भन्ने कुरालाई ओपन गरेका छौँ। लामो समयदेखि विदेशमा लगानी गर्ने कुरालाई हामीले रोक लगाएका थियौँ, अहिले हामीले त्यसमा पनि ओपन गरेका छौँ। सर्टेन पर्सेन्ट चाहिँ तिमीहरूले बाहिर लगानी पनि लान सक्छौ भन्ने त्यो पनि ओपन गरेका छौँ। फिटामा पनि केही संशोधन गरेका छौँ हामीले। त्यसपछि गएर कम्पनी एक्टमा संशोधन गरेर केही त्यो एक्जिट पोलिसीहरू गरेका छौँ। त्यसैले हामीले रिफर्मको हिसाबले भन्नुहुन्छ भने हो
भने जुन खालको कमिटमेन्टहरू आएको छ लगानीको लागि, यी सबै नीतिगत सुधार, कानुनी सुधारहरूले चाहिँ अब लगानी बढाउला भन्ने अपेक्षा गरौँ,
हामीले पहिला जति एफडिआईको लागि आउनुपर्छ आओस् भनेर भन्यौँ, तर आएन। तर पछिल्लो एक वर्ष मात्रै तपाईँले लिगल रिफर्मका कुराहरू हेर्नुभयो भने चाहिँ सिग्निफिकेन्ट रिफर्म भएको छ। त्यसैले अब भविष्यको अब अगाडिको डेटाको आधारमा हेर्दाखेरि कम आएको देखिए पनि हामीले फ्युचरको लागि चाहिँ हामीले एउटा वातावरण तयार गरेका छौँ भन्ने।
तर अब आशावादी हुने ठाउँहरू छन्। तर एउटा प्रश्न नि सर, जस्तो जति लगानी आयो, लगानी भइरहेको छ, त्यो इम्प्याक्टफुल इन्भेस्टमेन्ट छ या छैन? अर्थ मन्त्रालयले, नेपाल सरकारले कसरी हेरिरहेछ?
होइन, अहिले आएको इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने मेजर हाम्रो चङ्क अफ इन्भेस्टमेन्ट चाहिँ हाम्रो सेवामूलक खास गरी टुरिज्ममा अलिक मेजर पोर्सन देखिन्छ। त्यसपछि हाइड्रोमा हो, हाइड्रोमा त हाम्रो देख्ने गरी इम्प्रुभमेन्ट पनि भएको पनि छ। त्यसै म्यानुफ्याक्चरिङमा एउटा कुरा के हो भने म्यानुफ्याक्चरिङमा हाम्रो कम नै हो, त्यो चाहिँ एउटा हामीले एक्सेप्ट गर्नैपर्छ। हाम्रो अहिले आएको एफडिआईमा चाहिँ हाम्रो खास गरी चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ अलिक कमै गएको छ। अहिले हामीलाई मेजर भन्नुहुन्छ भने इनर्जी र सेवामूलक क्षेत्र, त्यसमा खास गरी टुरिज्म होटल सेक्टरमा अलिकति बढी एफडिआई आएको हो। हामीले खोजेको अझै म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हो होइन, तर त्यसको लागि अब हामीले अहिले गरेर आएको जुन बिइबिसीहरूलाई जुन हामी सिम्प्लिफाई गर्दछौँ, पिबिसीले चाहिँ खास गरी चाहिँ म्यानुफ्याक्चरिङ एसएमइजहरूलाई बढी चाहिँ सपोर्ट गर्न सक्छ। त्यसैले फ्युचरमा हामीले म्यानुफ्याक्चरिङ सेक्टरमा पनि आइसिटी के यो एफडिआईको सम्भावना देख्छौँ। अनि अर्को अब अहिले इमर्जिङ भइरहेको एउटा आइसिटी सेक्टर पनि हो, सूचना प्रविधि सेक्टर पनि हो, त्यसमा पनि अलिकति अब हाम्रो लगानी बढ्न सक्ने सम्भावना देखिन्छ।